पार्टीलाई फुटबाट बचाउनको लागि मैले पटक पटक धेरै प्रयास गरेको छु, सफलता पनि प्राप्त हुँदै आएको छ, यो पटक पनि प्राप्त हुन्छ।
यो कमजोर जगमा उभिएको पार्टी होइन, कमजोर जगमा सुरु भएको पार्टी पनि होइन। यो बहुत बलियो जग्गामा अनेकौँ उतार चढावबाट गुज्रिँदै अगाडि बढेको पार्टी हो। किन कुनै एउटा व्यक्तिले चाहेर, थोरै व्यक्तिले चाहेर यो पार्टी फुट्न सक्दैन। सबैले अत्यन्तै ठुलो त्याग, तपस्या, बलिदान गरेर पार्टी निर्माण भएको छ। पार्टीबाट फुट्ने कुरा, सोच्ने कुरा भनेको अपराधको कुरा। आजसम्म पार्टीभित्रका जति पनि समस्याहरू छन् त्यो हामी बैठकमा बसेरै छलफल गरेरै समाधान गर्दै आएका छौँ र त्योभन्दा बाहिरबाट कहिले पनि हामीले समाधान निकालेका छैनौँ। सबै समस्याको समाधान पार्टी कमिटीको बैठकमा निकालिनुपर्छ, छलफल गर्नुपर्छ। गहन छलफल, बहस विवादहरूबाट एउटा हामी निष्कर्षमा पुग्छौँ। त्यो के हो भने कम्युनिस्ट आन्दोलनलाई कसरी एकताबद्ध बनाएर लिएर जाने, पार्टीलाई कसरी सही विचार, सही नीति, सही पद्धतिको आधारमा अघि बढाएर लिएर जाने भन्ने कुरामा एकताबद्ध भएर जानुपर्छ।
पार्टीभित्री समस्याहरूलाई सम्बोधन गर्न र समाधान गर्न स्थायी कमिटीको बैठकको आयोजना भएको थियो र स्थायी कमिटीको बैठकले पार्टी एकताको रक्षा गर्ने, पार्टी र सरकार सञ्चालनमा सकारात्मक परिवर्तन गर्ने, अर्थात् पार्टी र सरकारलाई विचार र नीतिको आधारमा सञ्चालन गर्ने र पार्टी र सरकार दुवैलाई विधि र पद्धतिको आधारमा संस्थागत ढङ्गले सञ्चालन गर्ने र सरकारलाई जनमुखी ढङ्गले सञ्चालन गरी सफल पार्ने र तेस्रो, आगामी चैत्रमा पार्टी एकताको सङ्क्रमणकाललाई अन्त्य गर्ने गरी एकता राष्ट्रिय महाधिवेशन सम्पन्न गर्ने भन्ने निष्कर्ष निकालेको थियो। तर स्थायी कमिटीको सर्वसम्मतिले निकालेको उक्त निर्णय कार्यान्वयनमा प्रक्रियामा समस्या उत्पन्न भएको वा त्यो कार्यान्वयनको प्रक्रिया अगाडि नबढेको स्थिति उत्पन्न भयो। त्यस स्थितिमा पार्टीका सचिवालय सदस्यहरूले लिखित र मौखिक रूपमा पनि तत्काल सचिवालयको बैठक र अन्य निकायहरूको पनि बैठक बसेर सबै पक्षहरूका बारेमा छलफल गरेर आवश्यक निष्कर्ष निकाल्नु पर्यो भनेर पार्टीका अध्यक्षहरूलाई अनुरोध गरिएको स्थिति रह्यो। र पछिल्लो अवस्थामा राष्ट्रियताका केही सवालहरू, सङ्घीय प्रणाली सम्बन्धी केही सवालहरू, कोभिड-19 को सङ्कटले उत्पन्न गरेको स्वास्थ्य सङ्कट र जनजीविकाका सङ्कट सम्बन्धी विषयहरू र मुख्यत पार्टी जीवनलाई एकताबद्ध गरेर सुचारू ढङ्गले अगाडि बढाउनका निम्ति लिइएको स्थायी कमिटीको निर्णय कार्यान्वयनमा पैदा भएको अडचन वा समस्याका कारणले बैठक बस्न अध्यक्ष कमरेड प्रचण्ड, जसमा कार्यकारी अधिकार अन्तर्निहित छ, उहाँले पनि बैठक बोलाउनको निम्ति अध्यक्ष कमरेड केपी शर्मा ओलीसँग सहमतिका निम्ति बारम्बार पहल प्रयत्न गर्नुभयो। अहिलेको परिस्थितिमा पार्टीमा जतिसुकै प्रकारको, जुनसुकै प्रकारको समस्या, गत्यावरोध र सङ्कटको स्थिति देखा परेको भए पनि पार्टीमा फेरि एकचोटि सहमतिको आधारमा बैठक बस्ने, बैठकमा सबै पाटा पक्षहरूका बारेमा गम्भीरतापूर्वक छलफल गर्ने र पार्टी एकतालाई बचाउँदै पार्टीलाई विधि र पद्धतिको आधारमा सञ्चालन गर्ने र सरकारलाई पार्टीको मार्गनिर्देशनका आधारमा जनमुखी ढङ्गले, प्रभावकारी ढङ्गले सफल पार्न अगाडि बढ्नका निम्ति बैठक बसौँ भनेर उहाँसँग बारम्बार प्रस्ताव राखियो। तर हिजोसम्म आइपुग्दाखेरि पनि अध्यक्ष कमरेड केपी शर्मा ओलीले बैठक बस्न सहमति दिनु भएन र बैठक बस्न सहमति नदिएको अवस्थामा कार्यकारी अध्यक्षले औपचारिक बैठक बस्नुभयो भने त्यो नै फुटको घोषणाको बिन्दु हुनेछ भनेर समेत भन्नुभएको कुरा आज अध्यक्ष कमरेडले जानकारी गराउनुभयो। यो पृष्ठभूमिमा अध्यक्ष कमरेड प्रचण्डले कमरेड केपी ओलीसँगको सहमतिमा अनौपचारिक बैठक आह्वान गर्नुभयो र आज सबै सचिवालयका सदस्य कमरेडहरूलाई यो अनौपचारिक बैठकको जानकारी गराइयो। आज केही कमरेडहरूले बैठकको र अरू व्यस्तताको कारणले आउन नसक्ने जानकारी गराउनु भयो भने हिजो नै अध्यक्ष कमरेड प्रचण्डका अनुसार अर्का अध्यक्ष कमरेड केपी शर्मा ओलीले आफू यो अनौपचारिक बैठकमा उपस्थित हुन नसक्ने जानकारी गराउनु भएको थियो। तैपनि उहाँकै सहमतिमा आज यो अनौपचारिक बैठक बसिएको हो। यो परिस्थितिमा आजको अनौपचारिक बैठकले, यो आज उपस्थित कमरेडहरूको छलफलले कार्यकारी अध्यक्ष कमरेडले औपचारिक बैठक बोलाउन सक्ने भए पनि पार्टीको विद्यमान सङ्कटपूर्ण परिस्थितिमा पार्टी एकतालाई जोगाएर अगाडि बढ्न सकभर सहमतिकै आधारमा बैठक बोलाउन उपयुक्त हुने कुरालाई दृष्टिगत गर्दै अध्यक्ष कमरेड प्रचण्ड सहित हामी 5 जना सचिवालयको सदस्य कमरेडहरूले भोलि अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई सहमतिको आधारमा बैठक छिटोभन्दा छिटो बस्ने अनुरोध गर्ने निर्णय गरेका छौँ। त्यसको निम्ति हामी सामूहिक रूपमा नै अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई पार्टीमा अहिलेको विद्यमान सङ्कटलाई समाधान गर्न, सकारात्मक ढङ्गले पार्टीलाई अगाडि बढाउन, सहमतिको आधारमा बैठक गर्ने, अहिलेसम्मको कामहरूको समीक्षा गर्ने, पार्टीको निर्णयको कार्यान्वयन गर्ने, पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढ्नका निम्ति आवश्यक कदमहरू अगाडि चाल्नको निम्ति छिटोभन्दा छिटो बैठक गर्न अनुरोध गर्ने भएका छौँ। धन्यवाद।
तर यहाँले भन्नुभयो दुईटा अध्यक्षकै सहमतिमा आज अनौपचारिक बैठक त बोलाइयो, तर चारजना सचिवालयका सदस्यहरू नै काठमाडौँ भएर यो बैठकमा अनुपस्थित हुनुभयो, यसलाई कसरी लिने?
यो त उहाँहरूसँग सम्पर्क भएपछि मात्रै भन्न सकिने कुरा भयो। कतिपय कमरेडहरूले आफ्नो व्यस्तता जनाउनु भएको छ। औपचारिक बैठकको भएको भए अरू काम मिलाएर पनि अनिवार्य रूपमा आउँ भन्ने पनि हुन्थ्यो होला। अब उहाँहरूले चाहिँ आफ्नो बैठकको कामले व्यस्तताको कारणले आउन नसक्ने जनाउनु भएको छ भने कतिपय कमरेडहरूसँग सम्पर्क स्थापित हुन नसकेको उहाँहरूको निजी सचिवालयमा बैठकको जानकारी गराइएको स्थिति छ।
दाइ, म एउटा कुरा सोधेँ, जस्तो यो सहमतिमा फेरि अध्यक्ष केपी ओलीलाई सामूहिक रूपमा बैठक राख्नलाई पहल गर्ने भन्नुभयो, यो कुरा बैठक नराखेरै पहल गरेको भए राम्रो हुन्थ्यो होला नि त।
होइन, यो त अनौपचारिक छलफल हो, यो औपचारिक बैठक होइन। अध्यक्ष कमरेड केपी शर्मा ओलीले कार्यकारी अध्यक्ष कमरेड प्रचण्डलाई जुन कुरा भन्नुभयो औपचारिक बैठकका सन्दर्भमा, त्यसले गर्दा कार्यकारी अध्यक्षले बैठक बोलाउन पहल गर्न सक्ने भए पनि पार्टीको एकताको सन्दर्भलाई ध्यान दिँदै कमरेड केपी ओली शर्माकै सहमतिमा नै यो अनौपचारिक छलफल गरिएको हो। त्यसैले यो चाहिँ औपचारिक बैठक होइन र कमरेड केपी ओली सहितको सहमतिमा गरिएको अनौपचारिक बैठक मात्रै।
अब उहाँ चाहिँ आउन निरन्तर आउन मान्नु भएको छैन, बैठक बसाल्न मान्नु भएको छैन, त्यो अवस्थामा तपाईँहरू के गर्नु?
तर यहाँले त यस्तो बैठक त बारम्बार बसिरहनु भएको छ,
एक्ज्याक्टली।
हामी हार खानेवाला छैनौँ।
निष्कर्षमा बैठक बोलाउनु भन्नुभएको छ, तर के अर्का अध्यक्षले चाहिँ मानिरहनु भएको छैन।
यसअगाडि यस्तो खालको बैठक त भइ नै राखेको थियो, आज यो बैठक
आज
अनि त्यस्तो होइन,
बसेको के
चाहिँ सार्वजनिक रूपमा
आज
अर्थ छ त?
चाहिँ पार्टी कार्यालयमा बस्नुभयो, त्यति मात्रै फरक भयो, न त बैठक त बारम्बार तपाईँहरू बसिरहनु भएको छ नि त 5 जना त।
हामीले कुरो त्यस्तो होइन।
सहमतिको के अर्थ भयो त आज?
हामीले 2 जना, 3 जना, 4 जना, 5 जना, 6 जना कमरेड केपी शर्मा ओलीले पनि भेट्नु भएको छ, कमरेड प्रचण्डले पनि भेट्नु भएको छ। यो चाहिँ कार्यकारी अध्यक्षले अनौपचारिक बैठकको लागि सबै सदस्यहरूलाई जानकारी गराएर आयोजना गरेको अनौपचारिक बैठक हो, त्योभन्दा यो भिन्न छ।
यसको मतलब अब बैठक डाकिएन भने, औपचारिक रूपमा बैठक भएन भने कार्यकारी अध्यक्षले बैठक बोलाउनुहुन्छ अब।
त्यसैले मैले तपाईँहरूलाई पहिला पनि भनिसकेको छु कि अध्यक्ष कमरेडले अहिले अर्को कुनै निर्णय विधानको आधारमा मात्रै गर्नुभन्दा पार्टीलाई एकताबद्ध बनाउने भावका आधारमा सकेसम्म सहमतिको खोज्ने प्रयत्न गर्नु जरुरी हुन्छ भन्ने आवश्यकता बोध गरेर हामीले यो पहल गरेका हौँ।